वास्तवमा भन्ने हो भने अहिले अब विश्वमा हामी अब जलवायु परिवर्तन भन्दा साथ यस हामी सबैजना परिचित भइसकेका छौँ र अहिलेको अब विश्व विभिन्न वातावरणीय समस्याहरू जस्तो भनौँ न जल प्रदूषण, वायु प्रदूषण लगायत अब फोहोर मैलाका समस्याहरू, वन जङ्गल फडानीका कुराहरू छन्। यी सबै वातावरणीय समस्याहरूमध्ये एउटा जलवायु परिवर्तन चाहिँ संसारको एउटा महत्त्वपूर्ण मुद्दाको रूपमा चाहिँ उठेको छ र अहिले हामी यही जलवायु परिवर्तनको मुद्दामा र यसबाट आएका देखिएका समस्याहरूबाट चाहिँ कसरी अगाडि बढ्न सकिन्छ त्यसमा हामी लागिरहेका छौँ। र यसमा विश्वमा हेर्ने हो भने वैज्ञानिक तथ्य होइन निकाल्ने एउटा समूह लागिरहेका छौँ। त्यसबाहेक त्यसलाई अभियानको रूपमा चाहिँ होइन सबैलाई कसरी बुझाउनको लागि एउटा समूह लागिरहेको छ भने नीति निर्माणमा र आगामी भविष्यमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले त्यहाँ चाहिँ हाम्रा नीतिगत नीति निर्माणका लागि बस्नुभएका व्यक्तिहरू लागिराख्नु भएको छ। भनेपछि यी सबै पक्षहरू मिलेर चाहिँ अब यो अहिलेको समयमा हामी जलवायु परिवर्तनका विषयमा चाहिँ सकेसम्म बढी बहसहरू गरिरहेको अवस्था छ। र अब वास्तवमा भन्ने हो भने म अब वैज्ञानिक हिसाबले अध्ययन अनुसन्धान गर्दै गर्दाखेरि अहिले विश्व वास्तवमा भन्ने हो भने स्पष्ट रूपमा जलवायु परिवर्तनबाट अगाडि बढिरहेको छ भन्ने कुराहरू स्पष्ट देखिन्छ। अब संसारका सबै वैज्ञानिकहरू झन्डै अब 99% भन्छु उहाँहरू चाहिँ जलवायु परिवर्तन भएको छ र यसले यो पनि मानवीय कारणले गर्दाखेरि चाहिँ भइरहेको छ भन्ने पक्षमा चाहिँ अहिले हुनुहुन्छ। र त्यो यसरी जलवायु परिवर्तन हुँदै गर्दाखेरि यसबाट चाहिँ हाम्रा विभिन्न पारिस्थितिक प्रणालीहरू, हाम्रा जलस्रोत, हाम्रा वन जङ्गल, हाम्रा कृषि क्षेत्र, हाम्रा बस्तीहरू लगायत सम्पूर्ण क्षेत्रमा चाहिँ यसबाट असर पर्छ भन्ने कुराहरूमा हामी एकदमै तथ्यगत हिसाबले पनि अगाडि बढ्न सक्ने अवस्था देखिएको छ। र अब नेपालकै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने हाम्रा उच्च हिमाली क्षेत्रदेखि लिएर तराईका फाँटहरू रहेको छ। यहाँ उच्च हिमाली क्षेत्रमा हाम्रा पानीका प्रमुख स्रोतहरू रहेका छन्, जसमा हामीले हिमनदी हिमतालहरूको कुराहरू गर्छौँ। ती अब हाम्रै अध्ययनका आधारमा भन्ने हो भने पनि विगत दशकहरूमा हेर्दाखेरि त्यसमा झन्डै जस्तो अब 6 दशकमा हेर्ने हो भने 15% चाहिँ हाम्रा हिमालका हिउँहरू पग्लिसकेको अवस्था देखिन्छ। त्यस्तै गरेर अब यो एउटा प्रोजेक्सन भन्छौँ हामीले, फ्युचरमा के हुनसक्छ भन्ने हिसाबले पनि जलवायु परिवर्तनका अध्ययन अनुसन्धान गर्दाखेरि त्यसलाई हामीले मोडलिङ गरेर भन्छौँ होइन। मोडलिङ गरेर हेर्दाखेरि चाहिँ 2100 होइन यो 2100को वर्षसम्ममा हेर्ने हो भने चाहिँ यो झन्डै यो हिमालका हाम्रा हिउँहरू चाहिँ दुई तिहाईले घटेर जाने भन्ने चाहिँ त्यो किसिमको देखिन्छ। र त्यसले प्रत्यक्ष रूपमा चाहिँ यहाँ रहेको हाम्रो जलस्रोत जुन चाहिँ हाम्रो ऊर्जा क्षेत्रको लागि, यहाँको सिँचाइको लागि, यहाँको चाहिँ पिउनेदेखि लिएर होइन हाम्रा पारिस्थितिक प्रणालीहरू सञ्चालनको लागि आवश्यक पर्छ, त्यो सबै कुराहरूमा चाहिँ असर पर्छ भन्ने हिसाबले चाहिँ त्यो देखिन्छ। र यसरी अब हामीले अहिले अब वैज्ञानिक तथ्यहरू नै हेर्ने हो भने पनि मैले धेरै तथ्याङ्कहरू अब यसमा अहिले राख्न चाहिनँ होइन, मैले साधारण तरिकाले नै राख्न चाहेँ। तर हामीले हरेक कुरामा हेर्दाखेरि त्यसको कतै न कतै चाहिँ हाम्रो जीविकोपार्जनमा चाहिँ असर पर्छ भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा देख्न सक्छौँ। र अझ भन्ने हो भने नेपालको कन्टेक्समा हेर्दाखेरि हामी कृषि प्रधान देश भन्छौँ, झन्डै हाम्रो 24% होइन जिडिपी चाहिँ कृषिमा आयातित छ, हाम्रो कृषिमा निर्भर छ। भनेपछि अबको यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ कृषि क्षेत्र पनि प्रभावित पर्न सक्छ है भन्ने कुराहरू चाहिँ हामी स्पष्ट रूपमा चाहिँ देख्न सक्छौँ। र अब यो झन्डै हामीले 1971देखि 2019सम्मको यो तथ्याङ्क छ। त्यसबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ हाम्रो देशमा मात्रै होइन 2.78 बिलियन होइन नेपाली रुपिसको चाहिँ त्यो होइन नोक्सान भइसकेको अवस्था चाहिँ देखिन्छ। र अहिले जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ यो 2100 सम्म होइन त्यो हेर्ने हो भने चाहिँ विश्वमा होइन 178 ट्रिलियन डलरको चाहिँ नोक्सान हुन्छ यदि हामीले चाहिँ केही जलवायुसँग सम्बन्धित केही पनि तयारीहरू गरेन भन्ने चाहिँ त्यो देखिन्छ। र यदि चाहिँ हामीले जलवायु परिवर्तन र त्यसबाट पर्न सक्ने प्रभावहरूलाई चाहिँ न्यूनीकरण गर्ने हिसाबले अथवा अनुकूलन गर्ने हिसाबले चाहिँ कार्य गर्न सकियो भने त्यसबाट हामीलाई चाहिँ 43 ट्रिलियन डलर चाहिँ हामीले त्यसलाई चाहिँ हाम्रो आर्थिक होइन हिसाबले चाहिँ जोगाउन सकिन्छ भन्ने कुरा चाहिँ देखिन्छ। र यसरी हेर्दाखेरि एउटा सरस्वती डाटाहरूले चाहिँ अवश्य पनि हाम्रो समग्र पारिस्थितिक प्रणालीदेखि लिएर हाम्रा समग्र सिस्टममा नै असर पर्ने देखिन्छ। वास्तवमा भन्ने हो भने जलवायु परिवर्तन आफैमा चाहिँ एकदमै सबै कुरामा चाहिँ होइन सम्बन्धित भएको हुन्छ। एउटा अब जस्तो उदाहरणको लागि भन्ने हो भने जलवायु परिवर्तनको सूचकको रूपमा हामीले तापक्रम, वर्षालाई लिन सक्छौँ। भनेपछि एउटा तापक्रम मात्र परिवर्तन भइदियो भने त्यसले हाम्रो होइन कोठामा भएको अवस्थादेखि लिएर होइन सबै सिस्टमलाई चाहिँ पृथ्वीको सम्पूर्ण सिस्टमलाई चाहिँ असर पार्ने हुन्छ। भनेपछि त्यसले कसरी र कसरी होइन फेरि भविष्यमा कसरी चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुराहरू अझ धेरै कुराहरू अध्ययन र अनुसन्धानकै पाटाहरू छन्। तथापि केही अध्ययन अनुसन्धानहरूबाट चाहिँ हामी स्पष्ट रूपमा चाहिँ यसबाट हुन त अब वैज्ञानिक तथ्यबाट के देखिन्छ भन्दाखेरि जलवायु परिवर्तनबाट नकारात्मक असर मात्र होइन कि सकारात्मक असर पनि हुन्छन् र त्यो सकारात्मक असर अलिक कम छन्, तर नकारात्मक असरहरू चाहिँ बढी भएको र त्यसले कुल ग्रास्त हुन्छ नि आम्दानी अथवा त्यसको अर्थतन्त्रमा चाहिँ नेगेटिभ असर पर्छ भन्ने हिसाबले चाहिँ त्यो देख्न सकिन्छ। र अब यसरी यस्तो अवस्था छ भने हामीले के गर्ने त? अब यो अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने पनि विभिन्न किसिमका चाहिँ डिस्कसन डायलगहरू चाहिँ भइरहेका छन् अहिले पछिल्लो समयमा। अब जस्तो एउटा वायुमण्डलमा होइन प्रदूषणको कारणले गर्दाखेरि वायु मात्र प्रदूषण हुन्छ अथवा कुनै हाम्रो एउटा कुनै बस्तीमा चाहिँ होइन कुनै रोग व्याधिले गर्दाखेरि चाहिँ असर पार्छ भने त्यो भनेको चाहिँ स्थानीय होइन स्थानीय स्तरमा मात्र हुने असर भयो। तर जलवायु परिवर्तनले गर्ने हुने प्रभाव भनेको चाहिँ विश्वव्यापी हुन्छ होइन। यसले पार्न सक्ने प्रभाव भनेको विश्वव्यापी प्रभाव हुन्छ। त्यसकारणले विश्वका सबै देशहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले 1992देखि नै यस होइन जलवायु परिवर्तनका लागि महासन्धि UNCCC भन्छौँ हामी, त्यस अन्तर्गत रहेर चाहिँ विभिन्न कार्यक्रमहरू विभिन्न देश होइन प्रत्येक वर्ष जस्तो चाहिँ विभिन्न देशहरू चाहिँ भेला भएर त्यहाँ विश्वको कुन डिरेक्सनमा कुन दिशामा जाने भन्ने हिसाबले चाहिँ छलफल र बहसहरू भइरहेको अवस्था छ। र त्यसमा केही वर्षहरू जस्तो भनौँ न यो 2015 नै हेर्ने हो भने पेरिस सम्झौता हामी सबैले सुनिरहेका छौँ। पेरिस सम्झौता एउटा माइलस्टोन वर्षको रूपमा चाहिँ हामीले लिन्छौँ र त्यो वर्षले पनि के भन्दछ भन्दाखेरि हाम्रो पृथ्वीको तापक्रम हामीले चाहिँ अबको होइन 2100 यो सम्बन्धमा चाहिँ 2 डिग्री सेल्सियस होइन 2 डिग्रीभन्दा चाहिँ कममा चाहिँ पार्नुपर्छ र सकेसम्म चाहिँ हामीले 1.5 डिग्री सेल्सियसको अन्तरमा चाहिँ पार्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसमा चाहिँ राखिएको छ। र त्यसलाई चाहिँ फलो गर्दै त्यसलाई अगाडि बढ्दै चाहिँ हामीले नेपालले पनि एउटा टार्गेट राखेको छ। त्यसमा हामीले NDC भन्छौँ होइन, राष्ट्रिय योगदान लक्ष्यहरू बनाएका छौँ होइन। त्यसमा हामीले कसरी चाहिँ हाम्रो देशले न्यूनीकरणमा काम गर्ने, अनुकूलनमा काम गर्ने भन्ने हिसाबले चाहिँ त्यसमा लक्ष्यहरू राखिएको छ। त्यस्तै गरेर यहाँ भएको विभिन्न प्रभावहरूलाई न्यूनीकरण गर्न र त्यसको असरहरूलाई घटाउनको लागि राष्ट्रिय अनुकूलन योजनाहरू तयार भएका छन्। भनेपछि अबको यस्तो खालको डकुमेन्टहरू वास्तवमा भन्यो भने नेपालको परिप्रेक्ष्यमा चाहिँ बनेका छन्। अबको पहिलो प्राथमिकता भनेको चाहिँ मैले देखेको यो हाम्रा बनेका जलवायु परिवर्तन र यसलाई कार्यान्वयन गर्नका लागि बनेका नीतिगत व्यवस्थाहरू त्यसलाई कार्यान्वयनमा लैजानुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण मैले ठानेको छु। हामी जहिले पनि यो डकुमेन्टेसनमा चाहिँ राम्रो छौँ, तर त्यसलाई व्यवहारमा लागू गर्नको लागि चाहिँ एकदमै कमजोरी छौँ। भनेपछि हामीले हाम्रो पहिलो प्राथमिकता भने त्यसलाई कसरी चाहिँ कार्यान्वयनमा लैजान सकिन्छ भन्ने हो। र त्यसका लागि हामीले गर्न सक्ने भनेको पहिलो भनेको चाहिँ जस्तो अब अहिले जलवायु परिवर्तनको मुख्य कारक ग्रिन हाउस ग्यास उत्सर्जनलाई चाहिँ घटाउने भन्ने हुन्छ। अब त्यसमा निश्चय पनि अब हाम्रो देशले एकदमै होइन 0.05% मात्र विश्वको एउटा उत्सर्जनमा योगदान गरेको छ। तर तथापि हामी अब आगामी दिनहरूमा हाम्रो अर्थतन्त्र मजबुत हुँदै जाँदाखेरि चाहिँ त्यो बढ्न सक्छ। भनेपछि त्यसलाई कसरी चाहिँ घटाउँदै जाने, उत्सर्जनलाई पनि घटाउने र अर्थतन्त्रलाई पनि बढाउँदै जाने भन्ने हिसाबले चाहिँ हामीले सोच्नुपर्छ होला। र त्यसमा अब पहिलो क्षेत्र भनेको हामीलाई जुनसुकै कार्यको लागि जुनसुकै क्षेत्रमा पनि चाहिने भनेको प्रमुख कुरा भनेको ऊर्जा हो होइन। संसार नै ऊर्जाबाट चलेको छ। भनेपछि ऊर्जा क्षेत्रमा चाहिँ विशेष गरी ध्यान दिनुपर्छ भन्ने चाहिँ मैले ठानेको छु। विशेष गरी यसमा चाहिँ हरित ऊर्जाहरूलाई कसरी चाहिँ प्रवर्धन गर्ने होइन। त्यसमा हामीले अब हरित ऊर्जाहरूमा जस्तो अब सोलर इनर्जीहरूको कुराहरू छ, होइन, बायो ऊर्जाहरूको कुराहरू छन्। अझ हामी हाम्रा नवीकरणीय ऊर्जाहरूमा चाहिँ अब जस्तो हाइड्रो पावरको कुराहरू छन्, हाइड्रो पावरलाई चाहिँ बढावा दिने र त्यसबाट देशले फाइदा लिने भन्ने हिसाबले चाहिँ अहिले हाम्रो नीति पनि निर्माण भएको छ। भनेपछि त्यो दिशामा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने छ। र अब यातायातदेखि लिएर हाम्रा हरेक गतिविधिहरू जुन चाहिँ हाम्रो एउटा प्रमुख उत्सर्जन क्षेत्रहरू हुन्, ती उत्सर्जन क्षेत्रहरूमा न्यूनीकरण कसरी गर्ने, हरितगृह ग्यासको न्यूनीकरणलाई चाहिँ कसरी लागू गर्ने भन्ने कुराले चाहिँ हामीले सोच्नुपर्छ होला। जस्तो अब अघि केही गत महिनाको मात्र कुरा हो, होइन, झन्डै नेपालमा चाहिँ 76%ले चाहिँ यो इभी इलेक्ट्रिक, होइन, भेहिकलहरूको चाहिँ यो व्यापार चाहिँ बढेछ। भनेपछि संसारको हिसाबले भन्नुपर्दाखेरि यो एउटा राम्रो सुरुवात हो। तर हामी त्यसलाई आगामी दिनमा चाहिँ कसरी एड्रेस गर्ने, होइन? अब इभीको निर्यात र त्यसको खपत बढ्दै जाँदाखेरि त्यसले चाहिँ आगामी दिनमा हाम्रो कसरी चाहिँ अब त्यसको ब्याट्रीको होला समस्याहरू हुन सक्छन्, त्यसबाट पर्न सक्ने, होइन, प्राविधिक जनशक्तिको समस्याहरू होलान्। भनेपछि ती कुराहरूलाई पनि कसरी एड्रेस गर्ने भन्ने हिसाबले चाहिँ हामी लाग्नुपर्छ होला। र त्यसका साथसाथै अब हामी एउटा भौगोलिक हिसाबले पनि नेपाल चाहिँ एकदमै फ्रजाइल भन्छौँ हामीले, होइन, एकदमै संवेदनशील क्षेत्रमा चाहिँ छौँ, जहाँको अब होइन 60 मिटरदेखि लिएर 8848 मिटरभन्दा बढी चाहिँ हाम्रा अग्ला हिमालहरू छन्। भनेपछि यो एकदमै जो आफैमा पनि संवेदनशील, यहाँ चाहिँ विपदको लागि एकदमै संवेदनशील क्षेत्र हो। भनेपछि यो संवेदनशीलतालाई कसरी चाहिँ अगाडि बढाउने, कसरी एड्रेस गर्ने, त्यो हिसाबले पनि हामी चाहिँ तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले राख्न चाहेँ। र निश्चय पनि हामी सबैजना मिलेर यो समस्यामा लाग्ने हो भने त्यति गाह्रो छैन, होइन। विश्वले सहयोग गर्न पनि चाहेको छ, गरिरहेको पनि छ। र अहिले अझ भन्ने हो भने यो जलवायु अर्थतन्त्र, होइन, जलवायु फाइनेन्सको कुराहरू, क्लाइमेट फाइनेन्स भन्छौँ हामीले, होइन, क्लाइमेट फाइनेन्सको कुराहरू उठेका छन्। भनेपछि त्यो क्लाइमेट फाइनेन्सलाई नेपालमा ल्याएर अघि कार्बन ट्रेडको कुराहरू भन्यो, होइन, भनेपछि कार्बन ट्रेड पनि आफैमा एकदमै देशले फाइदा लिन सक्ने अवस्था हो। तर अनफर्चुनेटली हामीले चाहिँ त्यसबाट फाइदा लिन सकिरहेको अवस्था छैन। भनेपछि यस्ता कुरामा चाहिँ हामी कसरी अगाडि बढ्ने र भन्ने कुरामा चाहिँ अलिकति नीतिगत रूपमा बहस हुनुपर्छ र ती कुराहरूलाई चाहिँ हाम्रा नीति निर्माणमा समेटेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले राख्न चाहेँ। हस्त हस्त, धन्यवाद।